धेरै लामो प्रतिक्षा पश्चात अन्तत पूर्व सिक्किम रङ्गली बजारले एसबीआई शाखा प्राप्त गरेको छ। रंगलीमा यस शाखा खोलिनाले अब यस वरिपरिका गाउँ रिनाक, आरिटार, रोलेप, जुलुक आदिको सेरोफेरोमा बसोबास गर्ने मानिसहरूले लाभ उठाउन सक्नेछन्। अब एसबीआई उपभोक्ताहरूले पाकिम तथा रम्फू धाई रहनुपर्ने अवस्था सधैँको लागि मेटिनेछ। मंगलबार एसबीआई कोलकाता सर्कलका चीफ जेनेरल म्यानेजर सतेन्द्र कुमार सिंहले समुद्घाटन गरे। उद्घाटन पश्चात स्थानीय विधायक एवं मन्त्री पूरण गुरुङले पनि शाखा कार्यालयको भ्रमण गरे। ब्याङ्कसहित रंगली बजारमा एसबीआईको एटीएम पनि खोलिएको छ। यस शाखाले यस प्रकारको सुविधाहरू सुनिश्चित गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
यो जग्गा चाहिँ टोटली तपाईँको एग्री बेस रहेछ है, एग्रिकल्चर बेस जग्गा रहेछ। निकै यहाँ फार्मर्सहरू रहेछ। हामी त्यो एग्रिकल्चर डिपार्टमेन्टबाट कुरा गर्दा हामीले हो, अब हामी यहाँ मेन चाहिँ एग्रिकल्चर डिपार्टमेन्टबाट कुरा गर्दा चाहिँ चाल पायो कि यहाँ चाहिँ धेरै अलिकति लेट प्रोसेस हुँदैछ हो, मतलब कुनै लोनको लागि हो। हामी ट्राई गर्छौँ जति फास्ट सर्भिस दिने सबै कुरामा, एग्रीमा भयो, तपाईँको एसएचजी लोन भयो या तपाईँको डिपोजिटहरू भयो। जस्तै अब डिपोजिट पनि अब कतिजना चाहिँ अब रम्फू जानु पर्थ्यो या पाक्योङ जानु पर्थ्यो, अब केही हुँदैन, अब यहीँ भइहाल्छ तपाईँको डिपोजिटहरू हो। अनि तपाईँको अनलाइन ब्याङ्किङहरू पनि हुन्छ, यो जरुरी छैन ब्याङ्कै आउनुपर्छ हो, डिजिटल ब्याङ्किङहरू छ। डिजिटल ब्याङ्किङको सुविधा लिएर तपाईँहरू घरमै बसेर सबै ब्याङ्किङ गर्नु सक्नुहुन्छ हो। अनि यहाँ जस्तै आर्मी एरिया छ तपाईँको, त्यसमा एक्सप्रेस क्रेडिट हो, हाउसिङ लोन, जस्तै यो अब एरिया तपाईँको टुरिज्म एरिया भयो है, तपाईँ त्यसले गर्दा एसेट तपाईँको यो होमस्टेहरू पुरा खोलिँदैछ, हामी त्यहाँ पनि हेल्प गर्छौँ।
यस शाखाले सबै प्रकारको सुविधाहरू सुनिश्चित गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ।
रङ्गलीमा यो ब्रान्च खोलेकोले गर्दा अब यहाँको जनतालाई धेरै सजिलो हुने भयो। तपाईँहरू आउनुहोस्, अब यो फुल फङ्सन भइसकेको छ हो, एटिएम पनि इन्स्टल हुँदैछ, तपाईँ पासबुक प्रिन्टहरू सबै बाहिरै छ। तपाईँलाई चाहिँ any time passbook print, any time 24 hours तपाईँ एटिएम युज गर्नु सक्नुहुन्छ। अनि ब्रान्च चाहिँ फुल्ली फङ्सन भइसकेको छ अब हो। तपाईँ अब केही सुविधाको लागि सबै सुविधा तपाईँले यो ब्रान्चबाट पाउनुहुन्छ। तपाईँलाई अगर अकाउन्टहरू पाक्योङमा, रम्फूमा अरू जहीँ पनि छ, तपाईँले यहाँ आएर हामीलाई रिक्वेस्ट गर्नुहोस्, हामी ट्रान्सफर पनि गरिदिनु सक्नुहुन्छ।
विशेष गरी अन्य ठाउँमा भएको खातालाई यहाँ सार्ने व्यवस्था पनि गर्ने भएको छ। यस विशेष रिपोर्टको साथमा म जोसेफ़ लेप्चा।